आक्रमण नरोकिएको निर्माण व्यवसायहरूमाथि पनि आपत्तिजनक आगजनीका घटना भइरहेकोले देशभरका निर्माण व्यवसाय र उनीहरूका उपकरणको सुरक्षाको पूर्ण प्रत्याभूति गरिनुपर्ने। सार्वजनिक खरिद ऐन नियम बमोजिम कारबाही हुने व्यवस्था विद्यमान हुँदाहुँदै दोहोरो कारबाहीको व्यवस्था प्राकृतिक न्यायको सिद्धान्त विपरीत भई नेपालको संविधानको धारा 20 को उपधारा 6 विपरीत भएको र एउटै विषयमा दोहोरो सजाय गर्न नमिल्ने न्यायको आधारभूत सिद्धान्त विपरीत भएको हुँदा उक्त व्यवस्था यथाशीघ्र खारेज गरिनुपर्ने। सार्वजनिक खरिद ऐनसँग सम्बन्धित सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधन गरी निर्माण उद्योग मैत्री बनाउन आवश्यक छ।
अब यदि सरकारले लिएको लक्ष्य अनुसारै काम गर्ने हो भने हाम्रो भुक्तानीलाई चाहिँ तदारुकता दियो भने मलाई लाग्छ यो वर्ष पनि हामीले लक्ष्यको 60% चाहिँ हामी भेटाउन सक्छौँ भन्ने हामीलाई लाग्छ। त्यो चेक बाउन्स भयो भने उसलाई नै प्रमुख रूपमा जिम्मेवार बनाउनु पर्छ र उसले नै त्यो चेक काटेको बापतमा चाहिँ कालो सूचीमा ऊ पर्नुपर्छ। उसले चेक काटेको बापतमा अन्य कम्पनीहरू पनि कालो सूचीमा पर्न हुँदैन। चेकहरू इस्यु गरिरहेको छौँ, त्यो चेकहरू चाहिँ बाउन्स भएर अहिले अधिकतम निर्माण कम्पनीहरू चाहिँ समस्यामा परेको छ। यो सरकार फेरिनु पर्ने कारण, प्रमुख कारण चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा गर्नुपर्ने भुक्तानी निवर्तमान अर्थमन्त्रीज्यूले नगरेकै कारणले गर्दाखेरि सरकारमा चाहिँ यो चिसोपन आएको हो र त्यसै कारणले सरकार फेरिएको पनि भन्नुभयो।
सिफारिस अनिवार्य गर्नुपर्ने लगायतका व्यवस्था गरिनुपर्ने। महासङ्घका मागहरूका सम्बन्धित महासङ्घको नेतृत्वमा 2080 श्रावणमा भएको आन्दोलन पश्चात नेपाल सरकार र महासङ्घबीच भएको सहमति अनुसार म्याद थपको माग सम्बोधन गर्न नेपाल सरकारबाट मिति 2080 11/21 मा जारी भएको सार्वजनिक खरिद 13औं संशोधन नियमावलीले केही समस्या समाधान गरे तापनि मूल्य समायोजन, भुक्तानी समस्या, सुविस्ताको आधारमा ठेक्का अन्त्य, बिमा प्रिमियम दरमा भएको वृद्धि, कर समस्या लगायतका बाँकी 8वटा मागका लागि भएको सहमति तत्काल कार्यान्वयन गरिनुपर्ने। मुलुकी अपराध संहितासँग सम्बन्धित सार्वजनिक खरिद ऐन एवं करार ऐनमा थुप्रै कारबाहीको व्यवस्था हुँदाहुँदै हाल कायम रहेको मुलुकी अपराध संहिता 2074 को दफा 250(1 मा गरिएको व्यवस्था सार्वजनिक खरिद ऐन नियम विपरीत भएको तथा सार्वजनिक खरिद ऐन नियम बमोजिम कारबाही हुने व्यवस्था विद्यमान हुँदाहुँदै दोहोरो कारबाहीको व्यवस्था प्राकृतिक न्यायको सिद्धान्त विपरीत भई नेपालको संविधानको धारा 20 को उपधारा 6 विपरीत भएको र एउटै विषयमा दोहोरो सजाय गर्न नमिल्ने न्यायको आधारभूत सिद्धान्त विपरीत भएको हुँदा उक्त व्यवस्था यथाशीघ्र खारेज गरिनुपर्ने। सार्वजनिक खरिद नियमावलीसँग सम्बन्धित सार्वजनिक खरिद नियमावली 2064 को आगामी संशोधनमा समान प्रकारको अनुभवको कार्यमा र 2 करोडदेखि 20 करोडसम्मको निर्माण कार्यको लागि 40% को एउटा र 20 करोडभन्दा माथिको निर्माण कार्यमा 60% को एउटा साथै टर्नओभर वार्षिक बढीमा 1% एक गुणा भए पुग्ने, नोमिनेटेड सब कन्ट्र्याक्टरको हकमा टर्नओभर र अनुभव बढीमा 25% सम्म मात्र गणना गरिने, कुनै पनि प्रकारको की प्रोडक्सन माग गर्नु नपर्ने, सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनबाट थप भएको नियम 120 को उपनियम 5 मा म्याद थपमा भएको ठेक्का तोड्ने प्रावधान भएको त्रुटि सच्याउनु पर्ने, उपभोक्ता समिति र लाभग्राही समुदायबाट काम गर्ने व्यवस्था खारेज गर्नुपर्ने, 80% वा सोभन्दा बढी काम सम्पन्न भएपछि ब्याङ्क ग्यारेन्टी लिई स्वतः धरोटी फिर्ता गर्नुपर्ने लगायतका व्यवस्था आगामी संशोधनमा गरिनुपर्ने। ठेक्काको कारबाहीसँग सम्बन्धित विक्रम सम्वत 2080 असार 21 गते मन्त्रिपरिषदबाट म्याद थपको आदेश जारी भए पश्चात सार्वजनिक निकायबाटै उक्त आदेश र सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन विपरीत तोडिएका ठेक्काहरूको कारबाही फिर्ता गरी काम सम्पन्न गर्न मौका दिनुपर्ने। कर राजस्व लगायत भन्सारसँग सम्बन्धित निर्माण व्यवसायमा कर राजस्व लगायत भन्सार सम्बन्धी समस्याहरू समाधानका लागि सम्बन्धित निकायहरूमा आवश्यक पहल सम्बन्धमा स्रोतमा कट्टी भएको मुह कर रकम फिर्ता सम्बन्धमा सार्वजनिक निकायहरूले निर्माण कार्यको भुक्तानी गर्दा मुह करको स्रोत रकममा 30% 4.33% रकम कट्टा गरी आन्तरिक राजस्व विभागमा दाखिला हुने व्यवस्था भएकोमा आर्थिक विधेयक 2077ले राजस्व सम्बन्धी व्यवस्था गरे अनुसार मूल्यवृद्धि कर र व्यवसायीहरूको चौमासिक रूपले कर मिलान गरे पश्चात बढी भएको मुह कर रकम व्यवसायीहरूलाई 60 दिनभित्र फिर्ता गर्नुपर्ने, कानुनी व्यवस्था अनुसार स्रोतमा कट्टा भएको रकम हिसाब मिलान पश्चात व्यवसायीहरूले पाउनुपर्ने, यसरी पाउनुपर्ने रकम फिर्ता नभएमा उक्त अवधिसम्मको ब्याङ्क ब्याजसहित फिर्ता पाउनुपर्ने, उक्त बढी भएको रकम व्यवसायीको सिस्टर कम्पनी खातामा मिलान हुने व्यवस्था गरिनुपर्ने। करको रकम किस्ताबन्दीमा भुक्तानी गर्ने सम्बन्धमा निर्माण क्षेत्र पूर्वाधार विकासको संवाहकको रूपमा रहेको र हाल राज्यबाट व्यवसायीहरूलाई निर्माण कार्यको अरबौं रकम भुक्तानी गर्न नसकेको हुँदा व्यवसायीहरूले सप्लाई चेन, ब्याङ्क किस्ता, एवं श्रमिकहरू लगायत करको ठूलो रकम भुक्तानी गर्न नसकी व्यवसायीहरू आर्थिक रूपमा समस्याग्रस्त भएको हुँदा निर्माण व्यवसायीहरूले राज्यलाई बुझाउनु पर्ने बाँकी मुह कर र आयकरको ठूलो मात्राको बक्यौता रकमलाई ससानो किस्तामा बनाई सो बक्यौताको रकमलाई किस्ताबन्दीमा भुक्तानी गर्ने व्यवस्था गरिनुपर्ने। नन फाइलर सम्बन्धमा यसअघि नन फाइलर भई कर निर्धारण भएको मुह कर र आयकरको अत्याधिक रूपले दायित्व सिर्जना भई व्यावसायिक उक्त रकम तिर्न असमर्थ रहेको अवस्था भएको हुँदा सम्बन्धित कर कार्यालयले एकतर्फी रूपमा विगतको कारोबारलाई आधार मानी कर निर्धारण गर्ने गरेको हुँदा उक्त नन फाइलरको हकमा पुनः अडिट गरी सो अनुसार मात्र कर निर्धारण गरी अन्य शुल्क बिना गर्नुपर्ने। मिसम्याच सम्बन्धमा केही वर्ष अगाडिसम्म करमा अनलाइनको व्यवस्था नभएको र जारी गरिएको बिलमा देखिएको त्रुटिका कारण व्यवसायीहरू कारबाहीमा परेको हुँदा त्यस्ता बिलको हकमा लाग्ने करको सामा रकम लिएर सोमा लाग्ने ब्याज हर्जाना थप दस्तुर मिना गरी फरफार गरिनुपर्ने। कर समायोजन सम्बन्धमा संयुक्त उपक्रममा समावेश हुने संयुक्त उपक्रमका साझेदारहरू फरक र स्वतन्त्र सङ्गठित संस्था हुने भएको हुँदा यस्ता साझेदारको कानुनी अस्तित्व नै फरक हुने भएकोले जेबी कम्पनी र उक्त जेबीको एकल कम्पनीको बाँकी बक्यौता नभएको तर बाँकी उल्लेखित मध्ये अर्को तेस्रो कम्पनी जेबीको बाँकी बक्यौता भएको कारणले उक्त एकल कम्पनीको कर समायोजन नगरेको देखिएकोले सो समस्या समाधान गर्ने व्यवस्था गरिनुपर्ने। चेक अनादर सम्बन्धमा निर्माण व्यवसायीलाई राज्यले निर्माण कार्य गरेको अरबौं रकम भुक्तानी गर्न नसकेको कारण व्यवसायीहरूलाई राज्यबाट सार्वजनिक खरिद नियमावली 2064 को नियम 123(3) बमोजिम 30 दिनभित्र भुक्तानी प्राप्त हुने वैध अपेक्षाको आधारमा सप्लाई चेन लगायतलाई जारी गरेका चेकहरू अनादर हुँदा यस्तो अवस्थामा व्यवसायलाई कालो सूचीमा राख्न नहुने, अन्य अवस्थामा संयुक्त उपक्रमको हकमा चेक अनादर भएमा चेकमा हस्ताक्षर गर्ने अख्तियार प्राप्त व्यक्ति र सो व्यक्तिले प्रतिनिधित्व गरेको संयुक्त उपक्रम मध्येको कम्पनी मात्र कालो सूचीमा राखिनुपर्ने। करको बाँकी रकम सम्बन्धमा निर्माण व्यवसायीले आफूले गरेको निर्माण कार्यको राज्यबाट लामो समयदेखि अरबौं रकम आजका मितिसम्म पनि भुक्तानी नपाएको हुँदा निर्माण कम्पनीहरूले राज्यलाई दिनुपर्ने बाँकी मुह कर र आयकरको सामा रकममा लाग्ने ब्याज हर्जाना जरिवाना तथा थप दस्तुर निर्माण कम्पनीको हकमा मिना गरी राज्यले राजस्व सङ्कलन गर्ने गरी छुट दिनुपर्ने र यस्तो कर रकम किस्ताबन्दीमा भुक्तानी गर्ने व्यवस्था गरिनुपर्ने। सवारी साधनको नवीकरण शुल्कको सम्बन्धमा निर्माण कम्पनीको नाममा रहेको यन्त्र उपकरण हेभी तथा साना सवारी साधनहरूको लामो समयदेखि नवीकरण हुन बाँकी रकममा लाग्ने हर्जाना ब्याज जरिवाना शुल्क लगायत नवीकरण रकम अन्य क्षेत्रको सवारी साधनमा जस्तै एकपटकको लागि मिना गरिनुपर्ने। निर्माणजन्य ठुला यन्त्र उपकरणहरू सवारीका साधन होइनन्, त्यसैले यस्ता उपकरणहरूमा सवारी कर लिन नहुने व्यवस्था गरिनुपर्ने। यन्त्र उपकरणको हकमा यातायात व्यवस्था विभागको सवारी कर लिनु नपर्ने गरी नवीकरण शुल्क मात्र लिने व्यवस्था गरिनुपर्ने। भन्सार सहुलियत सम्बन्धमा निर्माण उद्योगमा प्रयोग हुने हेभी यन्त्र उपकरण तथा ट्रिपर, ट्याङ्कर, पिकअप लगायतका सवारी साधनमा इजाजत पत्र प्राप्त निर्माण व्यवसायीहरूले मात्र आयोजनाहरूको सिफारिसमा भन्सार सुविधा पाउनुपर्ने व्यवस्था गरिनुपर्ने। त्यस्तो निर्माण व्यवसायीहरूले मात्र निर्माण यन्त्र उपकरण विदेशबाट खरिद गर्दा विगतमा 1% भन्सार सहुलियत दरमा ल्याउने गरेकोमा हाल सरकारले सोमा वृद्धि गरी 5% लिने गरेकोमा सोलाई पुनः साबिकको 1% कायम गरिनुपर्ने र सो सुविधाका लागि नेपाल निर्माण व्यवसायी महासङ्घको सिफारिस पत्र अनिवार्य गरिनुपर्ने। रिकन्डिसन मेसिन औजार सम्बन्धमा विदेशमा प्रयोग भई नेपाल भित्रिएका रिकन्डिसन हेभी यन्त्र उपकरणको स्वामित्व हस्तान्तरण खरिद बिक्री सहज रूपमा गर्न गराउन हालको कानुनी व्यवस्थालाई सरलीकृत गरिनुपर्ने। तत्काल समाधान गर्नुपर्ने विद्यमान समस्याहरूसँग सम्बन्धित मूल्य समायोजन, बजारमा अत्याधिक तथा अप्रत्याशित रूपमा निर्माण सामग्रीहरूमा भइरहेको मूल्यवृद्धिलाई सम्बोधन गर्न महासङ्घ र नेपाल सरकारबीच मिति 2079 2/12 र मिति 80 5/15 गरी दुई पटक भएको सहमति सम्झौता बमोजिम मूल्य समायोजनको लागि मार्गनिर्देशन 2 जारी गर्नुपर्ने र 12 महिनाभन्दा कम अवधिका ठेक्काहरूमा समेत अत्याधिक मूल्यवृद्धि हुने हुँदा सोमा पनि मूल्य समायोजन हुने व्यवस्था गरिनुपर्ने र म्याद थप भएका सबै आयोजनाहरूमा समेत मूल्य समायोजन पाउने व्यवस्था गरिनुपर्ने। भुक्तानी सम्बन्धमा सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन जारी भए पश्चात म्याद थप भएपछि राज्यले निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब रु 40 अर्ब र चालु आयोजनाहरूको निर्माण कार्यहरूमा बजेट अपुग तथा निकासा नभएको कारण लामो समय अघिदेखि बाँकी भएको करिब रु 20 अर्ब गरी जम्मा रु 60 अर्ब राज्यले व्यवसायहरूलाई भुक्तानी दिन बाँकी रहेको कारण सप्लाई चेन नै अस्तव्यस्त भई निर्माणसँग सम्बन्धित उद्योगहरू नै बन्द हुने स्थिति रहेको र राज्यले दिनुपर्ने कुनै पनि सहुलियत नदिई उल्टै व्यवसायहरूलाई दिनहुँ कालो सूचीमा राखिएबाट उनीहरूमा गम्भीर मनोवैज्ञानिक निराशा बढ्दै गएको पीडादायी परिस्थिति रहेकोले राज्यले निर्माण व्यवसायलाई बाँकी सरहको बाँकी रहेको सम्पूर्ण रकम यथाशीघ्र भुक्तानी गरिनुपर्ने।
ठेक्का फरफार गर्ने सम्बन्धमा लामो समयदेखि बजेट व्यवस्था नभएको, जग्गा प्राप्ति र डिजाइन लगायतका समस्याका कारण निर्माण कार्य सुचारू हुन नसकी रुग्ण अवस्थामा रहेका त्यस्ता किसिमका ठेक्का सहमतिको आधारमा सम्झौताको अन्त्य गरी फरफार गरिनुपर्ने। शान्ति सुरक्षा सम्बन्धमा निर्माण व्यवसाय र व्यवसायहरूको उपकरणको शान्ति सुरक्षा लिएर महासङ्घले सरोकारवाला निकायको बारम्बार ध्यानाकर्षण गराउँदै आए पनि व्यवसायहरूमाथिको मानवीय भौतिक आक्रमण नरोकिएको, निर्माण व्यवसायहरूमाथि पनि आपत्तिजनक आगजनीका घटना भइरहेकोले देशभरका निर्माण व्यवसाय र उनीहरूका उपकरणको सुरक्षाको पूर्ण प्रत्याभूति गरिनुपर्ने। अन्य व्यवस्था सम्बन्धमा जिल्ला दर रेट निर्धारण समिति वैज्ञानिक र आधिकारिक सम्पन्न हुने गरी पुनर्गठन गर्न पहल गर्ने, महालेखा परीक्षकको कार्यालयले देखाउने अनावश्यक बेरुजी न्यूनीकरण गर्न निर्माण क्षेत्रको ज्ञान एवं जानकारी हुने गरी सरकारवाला निकायहरूको सहभागितामा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गराइने, निर्माण व्यवसायको ब्याङ्क ऋणको किस्ता र ब्याजलाई हालको आर्थिक अवस्था हेरी किस्ता र ब्याजसहितको रकमलाई सामामा परिणत गरी किस्ता तोकिनुपर्ने, ब्याङ्कले प्रक्रियागत रूपले लिलामी गरी ऋणको रकम असुल उपर गरिसके पश्चात पनि व्यवसायहरूलाई कालो सूचीमा राख्ने लगायतका कारबाही रोकिनुपर्ने, विभिन्न कारणले खराब कर्जामा रहेका व्यवसायहरूको ब्याङ्क ग्यारेन्टी नवीकरण गर्न सहज व्यवस्था गरिनुपर्ने। व्यावसायिक प्रवर्धन सम्बन्धी निर्माण व्यवसायिक कोषलाई परिचालन गरी केन्द्रमा दहचोकमा सुविधा सम्पन्न एफक्यान टावर कम ट्रेनिङ सेन्टर स्थापना गरिने, सातवटै प्रदेश महासङ्घ, 77वटा जिल्ला सङ्घहरूको सचिवालय सुदृढीकरण तथा भवन निर्माण मर्मत अनुदान दिने, लजिस्टिक सपोर्ट गर्ने, बाँकी 6वटै प्रदेशहरूमा अत्याधुनिक प्रयोगशाला स्थापना गर्ने। यसमा चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा यो अत्याधुनिक प्रयोगशाला स्थापना भइसकेको छ र हामीले 6वटा लेखेका हौँ। यसमा चाहिँ एउटा प्रदेशको चाहिँ भइसकेको हुनाले 6वटा प्रदेश भनेका छौँ। निर्माण व्यवसायहरूको सशक्तिकरणका लागि महासङ्घमा स्थापना भएको इजिपी हेल्प डेस्क, मिडिया डेस्कलाई निरन्तरता दिने र हाल स्थापना भएको कानुनी तथा प्राविधिक परामर्श शाखालाई अझ सशक्त बनाइनेछ। महासङ्घ सचिवालय सुदृढीकरणको लागि आवश्यक तालिम र अन्तर्क्रिया कार्यक्रम गरी सचिवालयको विकास गरिने र महासङ्घ सचिवालय भवनको स्तरोन्नति गरिनेछ। निर्माण व्यवसायिक कोषबाट निर्माण व्यवसायहरूको दक्षता र क्षमता अभिवृद्धिका लागि आवश्यक दक्ष जनशक्ति उत्पादनका लागि उपयोगी हुने विशेष गरी EGP construction management, leadership development and occupational health and safety OHS जस्ता तालिम र अन्य प्रशिक्षण, सेमिनार, गोष्ठी, सम्मेलन, अन्तर्क्रिया, वैदेशिक भ्रमण आदि कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। अन्तर्राष्ट्रिय सम्बन्धको विकास तथा व्यावसायिक सुदृढीकरण सम्बन्धी International Federation of Asian and Western Pacific Contractors Association इफाप्काको 43rd medium executive board meeting ताइवानमा आयोजना हुने बैठकमा महासङ्घको सक्रिय सहभागिता रहने र सिङ्गापुरमा हुने उक्त इफाप्काको 47th इफाप्का कन्भेन्सन महासङ्घको सक्रिय सहभागिता रहनेछ। दात्री संस्थाहरू र दात्री निकायहरू बीच समन्वय गरी नेपाली निर्माण उद्योगमा आवश्यक दक्ष श्रमशक्ति उत्पादनका लागि सिटिभिटीसँग समन्वय गरी प्राविधिक तालिम केन्द्र सञ्चालन गरिनेछ। अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट निर्माण व्यवसायहरूको आवश्यक क्षमता वृद्धिका लागि सहकार्य गर्ने कार्य गरी महासङ्घलाई आत्मनिर्भर बनाइनेछ।
प्रधानमन्त्री कार्यालयमा भेट्दाखेरि पनि मैले तपाईँहरूको सम्पूर्ण कामको तयारी गरेको छु र भुक्तानी गर्न हामी तयार छौँ। भुक्तानीको विषयमा तपाईँहरूले कुनै पनि किसिमको संशय शङ्का नगर्नुहोला भनेर भन्नुभएको छ माननीय अर्थमन्त्रीज्यूले। र सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नो उद्घाटन सम्बोधनमै एकदम स्पष्टसँग यो सरकार फेरिनु पर्ने कारण, प्रमुख कारण चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा गर्नुपर्ने भुक्तानी निवर्तमान अर्थमन्त्रीज्यूले नगरेकै कारणले गर्दाखेरि सरकारमा चाहिँ यो चिसोपन आएको हो र त्यसै कारणले सरकार फेरिएको पनि भन्नुभयो। र यति सबै कुरा सम्मान्य प्रधानमन्त्रीज्यूबाट आइसकेपछि, अर्थमन्त्रीज्यूबाट आइसकेपछि हामी यो कुरामा चाहिँ के विश्वस्त छौँ भन्दाखेरि भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ जुन पुँजीगत खर्च नभएकै कारणले गर्दाखेरि देशको अर्थतन्त्र शिथिल भएको छ र राज्यले लिएको लक्ष्य प्राप्त भएको छैन, राजस्व प्राप्तिको जुन लक्ष्य प्राप्ति भएको छैन, त्यो प्राप्ति गर्नको लागि पनि सरकार प्रयत्नशील छ र अहिले हामीले अनुभूति पनि गरिरहेका छौँ। सरकारले भन्सार क्षेत्रमा गरेको कडाइहरू र इन्फर्मल च्यानलबाट जुन तस्करीहरू भइरहेको थियो त्यसमा नियन्त्रण गर्न पनि खोजिएको छ। यो सबै कुराले गर्दाखेरि चाहिँ अब आगामी दिनहरूमा सरकारले निश्चय पनि पुँजीगत खर्चलाई वृद्धि गरेर निर्माण उद्योगलाई को समस्यालाई सम्बोधन गर्ने कुरामा हामी विश्वस्त छौँ। र हामीले उहाँलाई भनेका छौँ 40 अर्ब रुपियाँ चाहिँ अब 13औं संशोधनको कारणले गर्दाखेरि जुन म्याद थप नभएर रहेको योजनाहरूको म्याद थप हुनेछ र 2000 जति योजनाको म्याद थप हुँदै गर्दाखेरि लगभग 40 अर्बदेखि 50 अर्ब रुपियाँ थप बिल विकास मन्त्रालयबाट आउनेछ र त्यो चाहिँ रकम को लागि सरकार तयार रहनुपर्छ भनेर सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि हामीले यो कुरा पटक पटक अवगत गराएका छौँ भने मान्य अर्थमन्त्रीज्यूलाई पनि यो कुरा अवगत गराइसकेका छौँ। र 20 अर्ब रुपियाँ हाम्रो अहिले म्याद भएकै योजनाहरूको पनि चाहिँ बाँकी छ भन्दा लगभग 60-70 अर्ब रुपियाँ थप अहिले हामीले प्राप्त गऱ्यो भने अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। सरकार पनि त्यही नीति लिएर बसेको छ र अहिले लगानी सम्मेलन पनि हुन गइरहेको छ। लगानी सम्मेलनभन्दा अगावै यो सबै कुराहरूलाई चाहिँ सुदृढ गर्न सरकार प्रतिबद्ध पनि देखिया छ र हामीलाई आशा छ यो चैत्र मसान्तभित्रै हामीलाई थुप्रै भुक्तानी हुनेछ र बाँकी रहेको भुक्तानी पनि वैशाखको पहिलो हप्तामै प्राप्त गर्ने हामीले चाहिँ आकाङ्क्षा राखेका छौँ। र तपाईँले जुन कालो सूचीमा परेको कुराहरू गर्नुभयो, धेरै लामो समयदेखि हाम्रो निर्माण क्षेत्र चाहिँ समस्याग्रस्त छ। यसको लागि 2076 साल वैशाख 30 गतेको सार्वजनिक खरिद नियमावलीको 12औं संशोधनमा हामी पटक पटक गइरहेका हुन्छौँ र त्यो 12औं संशोधनको कारणले समस्या सिर्जना भएको योजनाहरू अहिलेसम्म पनि त्यसलाई चाहिँ निरन्तरता पाइरहेको छ। यस बिचमा हामीले कोभिड-19 भोग्नु पर्यो र सँगसँगै रुस युक्रेन युद्धको कारणले गर्दाखेरि, मध्यपूर्वमा भएको इजरायलको युद्धको कारणले गर्दाखेरि अत्यधिक रूपमा भएको मूल्य वृद्धि र सरकारले भुक्तानी नगरेको कारणले गर्दा, म्याद थप नभएको कारणले गर्दाखेरि हामीले यो हाम्रो भुक्तानीको स्केड्युल चाहिँ सरकारले बिल बनाएपछि अथवा आयोजनाहरूले बिल बनाएपछि 30 दिनमा दिन्छ भन्ने योजनाको साथ हामी चाहिँ काम गरेर हुन्छौँ र त्यसै अनुरूप हामीले चेकहरू पनि इस्यु गरेका हुन्छौँ। हाम्रो सप्लाई चेनमा, फ्याक्ट्रीमा हामीले जो जोसँग निर्माण सामग्री लिन्छौँ, सेवाहरू लिन्छौँ, उहाँहरूलाई चाहिँ हामीले चेकहरू इस्यु गरेका हुन्छौँ। त्यो चेकहरू चाहिँ बाउन्स भएर अहिले अधिकतम निर्माण कम्पनीहरू चाहिँ समस्यामा परेको छ। अब त्यस्तो किसिमको समस्यालाई चाहिँ सरकारले सम्बोधन गर्नु पर्यो र कालो सूचीमा राख्ने कामहरू गर्नु भएन भने अर्को कस्तो किसिमको कालो सूची छ भने संयुक्त उपक्रममा चाहिँ काम गर्दै गर्दाखेरि संयुक्त उपक्रम मध्ये एउटा जो पार्टी जो चाहिँ यो दुईजना अथवा तिनजना भएको संयुक्त उपक्रममा चाहिँ आधिकारिक प्रतिनिधिको हैसियतले चेकमा साइन गर्ने र कार्यालयबाट भुक्तानी लिने, भुक्तानी दिने जिम्मेवारी ल्याएको हुन्छ। उसले पनि चेक इस्यु गरेपछि त्यो चेक बाउन्स भयो भने उसलाई नै प्रमुख रूपमा जिम्मेवार बनाउनु पर्छ र उसले नै त्यो चेक काटेको बापतमा चाहिँ कालो सूचीमा ऊ पर्नुपर्छ। उसले चेक काटेको बापतमा अन्य कम्पनीहरू पनि कालो सूचीमा पर्न हुँदैन भन्ने हाम्रो माग हो र यो एकदम जायज माग छ। किन भन्दा जो जिम्मेवार छ उसलाई नै बढी जिम्मेवार बनाउनुपर्छ, जो त्योसँग त्योभन्दा पृथक यो संयुक्त उपक्रम एउटा इन्टिटी हो भने संयुक्त उपक्रममा सहभागी कम्पनीहरू डिफ्रेन्ट इन्टिटी हो। त्यो डिफ्रेन्ट इन्टिटीहरूको चाहिँ अरू पक्षहरूलाई यसको प्रभाव पर्न हुँदैन भनेर हामीले यो माग राखेका छौँ। र यसमा हामीले राष्ट्र ब्याङ्कको गभर्नरज्यूसँग पनि बसेर छलफल गरिसकेका छौँ र उहाँलाई पनि यो कुराहरू हामीले हाम्रो 25औं साधारण सभाभन्दा अगाडि नै यो कुराहरू अवगत गराइसकेका छौँ र मलाई विश्वास छ अब आउने मौद्रिक नीतिमा यसलाई समावेश गर्नेछ र उहाँहरूले प्रत्येक महिनामै सायद रिभ्यूहरू गर्नुहुन्छ होला, त्यो रिभ्यूमा चाहिँ यसलाई प्राथमिकतामा राखेर यो किसिमको समस्याहरूलाई सम्बोधन गर्ने हामीले आशा गरेका छौँ। अनि यहाँले के अन्तिम समयमा खर्च गर्ने कुरा गर्नुभयो, यो अन्तिम समयमा खर्च गर्ने भने चाहिँ हामीले काम गरेर दिनुपर्ने बिलहरू चाहिँ अन्य ठाउँमा चाहिँ खर्च नभएका रकमहरू चाहिँ असारमा पेमेन्ट गरेको हुँदा मात्र भएको, काम चाहिँ अन्तिममा भएन। सरकारले भुक्तानी गर्न नसकेको कारणले गर्दा अन्य ठाउँमा चाहिँ खर्च नभएको रकमहरूलाई चाहिँ रकमान्तर गरेर दिने प्रवृत्ति छ, जसलाई निरुत्साहित गर्नुपर्छ। र रकमान्तर पनि यति झन्झटिलो र यति बोझिलो छ, एउटै किसिमको एउटै निकायले, एउटा नेपाल सरकारको सचिवले अर्को निकायसँग चाहिँ एउटा आग्रह गरेर यो रकमान्तरको लागि अर्थ मन्त्रालय पुग्नुपर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिले गर्दाखेरि विकास निर्माणको खर्चहरू पनि सही टाइममा सही ढङ्गले हुन सकेको छैन र यो सम्बन्धित मन्त्रालयको रकम चाहिँ सम्बन्धित सचिवले नै रकमान्तर गर्ने व्यवस्था गर्यो भने यो भौतिक पूर्वाधारको क्षेत्रलाई चाहिँ सहज हुनेछ र हामीले रकमान्तरको लागि विभिन्न ढोकाहरू चार्नुपर्ने, अर्थ मन्त्रालयको विभिन्न ढोकाहरूलाई चार्नुपर्ने र विकास मन्त्रालयको महानिर्देशकले चाहिँ अर्थ मन्त्रालयका सामान्य अधिकारीसँग पनि गएर समय खर्चिनुपर्ने र यसले राष्ट्र सेवा कर्मचारी, विकास मन्त्रालय कर्मचारीको समयको पनि मिसयुज भइरहेछ, समय पनि खेर गइरहेछ भने यो समयमा भुक्तानी नपाएर काम पनि हामीले तदारुकता साथ गर्न सकेका छैनौँ। यो विकास निर्माणको काम नभएकै कारणले गर्दाखेरि सम्पूर्ण उद्योगहरू चाहिँ आफ्नो क्षमताको 30 देखि 35% सञ्चालन भइरहेको छ भन्ने कुराहरू चाहिँ यहाँहरूले पनि समाचार प्रसारण गरिराख्नु भएको छ। अहिले पनि विकास खर्चको 26-27% हाराहारीमा मात्रै हामी चैत्र महिनाको अन्तमा पुगिसकेका छौँ। 26-27% मात्र छ। अब हामीसँग काम गर्ने समय भनेको 2 महिना मात्र छ, वैशाख र जेठ, होइन। अब यदि सरकारले लिएको लक्ष्य अनुसारै काम गर्ने हो भने हाम्रो भुक्तानीलाई चाहिँ तदारुकता दियो भने मलाई लाग्छ यो वर्ष पनि हामीले लक्ष्यको 60% चाहिँ हामी भेटाउन सक्छौँ भन्ने हामीलाई लाग्छ। यदि सरकारले साँच्चै 70 अर्ब भुक्तानी गर्ने र अब गर्ने कामलाई पनि तदारुकता साथ भुक्तानी गर्न सरकार सक्षम हुन्छ भने निर्माण व्यवसायी कम्पनीहरूले चाहिँ 70%को हाराहारी, 60देखि 70%को हाराहारीमा चाहिँ बजेटको लक्ष्यको पुँजीगत खर्च गर्न सक्षम हुन्छ। तर यो अनुपातमा, यो अनुरूपमा काम गरेको एक महिना पछाडि भुक्तानी पाउने, 2 महिना पछाडि भुक्तानी पाउने हो भने चाहिँ हामी त्यो लक्ष्यमा पुग्दैनौँ। अब 70 अर्ब रुपियाँ भुक्तानी भयो भने लगभग अब 3.5 खर्ब जतिको बजेट छ, 20% जति त त्यसैले सम्बोधन गर्ला। अहिलेको 27% 20 47 भयो। तर त्यही अनुसार त्यो रकम हामीले प्राप्त गरेपछि हामीले चाहिँ एक्सपर्टाइज गर्न सक्छौँ हाम्रो कामलाई। तर त्यो एक्सपर्टाइज गरेको चाहिँ लयलाई सरकारले पक्राउनु पर्यो। त्यो लय समातेर अगाडि बढाउने हो भने निश्चित पनि हामी त्यो हाम्रो लक्ष्यको 70% चाहिँ हामी यो आर्थिक वर्ष 79-80 को बजेटमै खर्च गर्न हामी सक्षम हुन्छौँ।